तपाईहरुले मेडिकल गरिसक्नुभयो र अब मेडिकलको रिपोर्ट आएपछि तपाईहरुको काम भनेको इपिएस टपिकको जब एप्लिकेसन फर्म भर्ने र जब एप्लिकेसन फर्म कहाँबाट भर्ने, कसरी भर्ने र अहिले भनेको पहिलाको जस्तो 2017-18मा जस्तो अब इपिएस शाखा ग्वार्कोमै गएर भर्नुपर्ने थियो भने अहिले भनेको तपाईहरुले अनलाइन मार्फत जुन त्यहाँनिर भिडभाड धेरै भएको कारणले एकदमै त्यहाँ भिडभाडसँगै अब अलिकति त्यहाँ असहज भएको कारणले अहिले भनेको अनलाइनबाटै तपाईहरुले सजिलैसँग भर्न सक्नुहुनेछ। र अनलाइनबाट तपाईहरुले कसरी भर्ने र कहाँबाट भर्ने धेरैजनाले अलिकति नबुझेको पनि हुनसक्छ यो कुरा। र जति पनि अब सबैजनालाई अब थाहा भइसकेको कुरा त छ, नोटिसहरू हेर्नुभएको छ र अझै पनि कन्फ्युजन हुनुभएको छ भने तपाईहरुले काठमाडौँबाटै भर्ने कि तपाईँ आफ्नो ठाउँबाटै भर्न सकिन्छ कि आफै भर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र तपाईहरुले पहिलो कुरा इपिएस टपिक फर्म भर्ने क्रममा तपाईहरुलाई आवश्यक डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुराहरू मैले सबै भिडियो मार्फत नै अघिल्लो भिडियोमा बनाइसकेको छु। र तपाईहरुले अब फर्म कसरी भर्ने, कहाँबाट भर्ने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ र हामी कहाँ गएर हामी फर्म भर्न सकिन्छ त। जब एप्लिकेसन फर्म भर्न तपाईहरुलाई कुनै आइडिया छैन भने तपाई आफ्नो अथवा तपाईका मेडिकल गरेर घर फर्किनु भएको छ अथवा तपाई काठमाडौँ नै रहनु भएको छ भने अब काठमाडौँ हुनेहरूले सबै डकुमेन्टहरू लिएर तपाई नजिकैको एउटा साइबरमा जानुहोस् र साइबरमा गइसके पछाडि त्यहाँ सोध्नुहोस् तपाईहरुले यहाँबाट इपिएस जब एप्लिकेसन फर्म भर्नुहुन्छ भनेर त्यहाँ सोध्नुहोस् र राम्रोसँग डकुमेन्टहरू कुनै मिस्टेक नहुने तरिकाले तपाईहरुले आफै त्यही ठाउँमा बसेर अनि सबै हेरेर राम्रो तरिकाले आफ्नो डिटेल ठिक छ छैन अनि त्यस पछाडि तपाईको सम्पूर्ण जानकारीहरू नागरिकता अनुसार, पासपोर्ट अनुसार, तपाईको मेडिकल रिपोर्ट अनुसार सबै ठिक छ छैन सबै राम्रोसँग चेक जाँच गर्नुहोस् र तपाईहरुले साइबरबाट गएर सजिलै भर्न सक्नुहुन्छ। र साइबरबाट भरिसके पछाडि तपाईहरुलाई अब त्यहाँ त्यसको बारेमा त्यो वेबसाइटहरू तपाईहरुलाई उहाँहरूलाई थाहा नभएको हुनसक्छ। त्यो वेबसाइटहरू तपाईहरुले आफ्नो नोटिसमा देखाउनुहोस्। देखाइसके पछाडि कसरी भर्ने यो पुरा भिडियो हेर्नुहोस्। तपाईहरु नजिकको साइबरमा गइसके पछाडि अब तपाईहरुलाई चाहिँ यो वेबसाइटबाट तपाईहरुले चाहिँ त्यहाँ गइसके पछाडि आफै अगाडि बस्नुहोस् र यो सूचना अनुसार अनि यो इपिएस शाखा ग्वार्कोको सूचना अनुसार यो जुन चाहिँ मेडिकल रिपोर्टको सूचना अनुसार सँगै निकालेको थियो, यहाँनिर देख्न सक्नुहुन्छ स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम दर्ता सम्बन्धी सूचना भनेर यो सूचना तपाईहरुले ओपन गरेर त्यहाँनिर हेर्नुहोस्। अनि हेरिसके पछाडि यहाँनिर भनेको छ रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता तालिका भनेको छ। जुन चाहिँ तपाईको जब एप्लिकेसन भनेको चाहिँ जुन चाहिँ रोजगार आवेदन फर्म चाहिँ भर्ने तालिका हो, जसमा चाहिँ भनिएको छ मिति 2081 जुन चाहिँ असिवन अथवा असोजको 18 गतेदेखि है, 14 गते तपाईको मेडिकल सकिन्थ्यो भने तपाईहरुको 18 गते फेरि 18 गतेदेखि 4 दिन पछाडि तपाईहरुको के छ यो मितिमा गएर तपाईले सकेसम्म छिटो गएर भर्नु होला भन्न चाहन्छु। किन भन्दा तपाईहरु जति सक्दो छिटो गएर भर्नुहुन्छ तपाईको त्यति नै छिटो सेन्ट हुन्छ र सेन्ट भइसके पछाडि तपाईको बाँकी प्रक्रियाहरू के हुन्छ, एप्रुभलहरू हुने लगायतका कुराहरू अगाडि जसले फर्म भर्छ उसैको हुने गर्दछ। यहाँनिर राम्रोसँग केही कुराहरू मिस्टेक नगरेर आनन्दले भर्नुभयो भने केही पनि गाह्रो छैन। र यहाँनिर देख्न सक्नुहुन्छ 18 गतेदेखि तदनुसार 2024 अक्टोबर 4 है, इङ्ग्लिस डेट अनुसार चाहिँ अक्टोबर 4 देखि र नेपाली अनुसार चाहिँ कहिले त असोज 18 गतेदेखि के हुनेछ, अनलाइन मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फारम दर्ता गर्नुपर्ने छ। र रोजगार आवेदन फारम यस शाखाको वेबसाइट है, रोजगार आवेदन फारमको लागि चाहिँ तपाईहरु आफ्नो मोबाइलबाट पनि तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ, जसमा चाहिँ यस सम्बन्धी तपाईलाई अलिकति नलेज छ भने चाहिँ तपाईले यसबाट पनि सजिलैसँग के गर्न सक्नुहुन्छ, जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। जसमा तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ HTTPS अनि यो स्ल्यास राखेर अनि epsnepalgov.np मा गई भर्नुपर्नेछ। जुन चाहिँ यो वेबसाइट है, मेन यसको यो वेबसाइट भनेको यो वेबसाइटमा तपाईले के गर्नुपर्नेछ, भर्नुपर्नेछ। यसको मेन वेबसाइट रहेको छ यहाँनिर HTTPS अनि त्यस पछाडि यो दुईटा यो चाहिँ स्ल्यास दिने अनि त्यस पछाडि EPS Nepal GOV NP हानेमा गई भर्नुपर्नेछ। र फारम भर्ने तरिका चाहिँ कसतिर भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ यो HTTPS slash अनि त्यस EPS Nepal gov.np job।
जब एप फर्म अनलाइनमा गई हेर्न सकिन्छ भनेको छ। त्यो जब एप्लिकेसनको फर्मको त्यो के हुन्छ, एउटा चाहिँ त्यहाँ तपाईँहरूलाई चाहिँ सेड्युल दिएको हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। र त्यो म तपाईँहरूलाई त्यो पनि देखाउँछु कस्तो हुन्छ त्यो फर्म भनेर। अहिले म एक यो सके पछाडि तपाईँहरूलाई म देखाउनेछु। र यहाँनिर अब देख्न सक्नुहुन्छ, यहाँनिर भनेको छ आवेदन साथ जुन चाहिँ रोजगार आवेदन भर्दाखेरि चाहिँ संलग्न गरी अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजातहरू, यिनी कुराहरू चाहिँ तपाईँहरूले के गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ। जस्तो यहाँनिर 1 नम्बरमा भनेको छ राजधानी भनेको चाहिँ तपाईँको पासपोर्टको रङ्गीन प्रतिलिपि अथवा राजधानीको बहाल अवधि कम्तीमा 1 वर्ष भएको है, जुन चाहिँ तपाईँको पासपोर्टको डेट भनेको जस्तो तपाईँको 2000 अहिले 24मा भर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ 2026 सम्मको हुनु पर्यो, 1 वर्ष चाहिँ तपाईँको पुरै 1 वर्ष भएको हुनु पर्यो। र नम्बर 2मा भनेको छ स्वास्थ्य परीक्षणको प्रमाणपत्र सक्कल, जुन चाहिँ मेडिकल गरेर आउनुभयो त्यसको सक्कल प्रमाणपत्र प्रति भनेको चाहिँ यो चाहिँ हामी चाहिँ फोटोकपी गरेर लैजानुपर्छ है। जुन यो सबै कुराहरू त्यो फेरि उस नदिनु होला, तपाईँहरूले मेडिकलको ओरिजिनल नदिनु होला, पछाडि लास्टमा दिनुपर्ने हो। यो चाहिँ फोटोकपी के गर्ने हामीले चाहिँ प्रतिलिपि सबै यो चाहिँ फोटोकपी गरेर बुझाउनु पर्ने हुन्छ त्यसमा। अनि त्यसै गरी प्रतिलिपि भनेर तपाईँ अहिले त त्यो बुझाउनु पर्ने भन्दा नि त्यसमा स्क्यान गरेर के गर्ने राख्ने हो त्यसमा। अनि त्यस पछाडि अर्को भनेको छ नम्बर 3मा भनेको छ प्रहरी प्रतिवेदनको सक्कल प्रति, त्यो पनि के गर्ने सेम स्क्यान गरेरै के गर्ने राख्ने। जुन पुलिस रिपोर्ट भनेको है, प्रहरी प्रतिवेदन भनेको चाहिँ पुलिस रिपोर्ट राख्नु पर्यो। नम्बर 4मा भनेको चाहिँ आवेदन फारम बापत शुल्क तिरेको भौचर, तपाईँले चाहिँ यो $5 बराबरको रकम तिरेको है, जुन चाहिँ शुल्क संलग्न अनलाइन पेमेन्ट गेट वाइटमा तपाईँले चाहिँ अमेरिकी डलर बराबर के गर्नुपर्नेछ, $5 बराबरको अघिल्लो दिनमा नेपाल राष्ट्र बैङ्कमा तोकिएको सटै नेपाल राष्ट्र बैङ्कमा जानुपर्ने रहेछ। यो ब्याङ्कमा गएर तपाईँले चाहिँ के गर्नुपर्नेछ, यो एक दिन पहिला जस्तो तपाईँले 17 गते गएर तपाईँले नेपाल राष्ट्र बैङ्कमा गएर $5 बराबरको के गर्नुपर्नेछ, त्यहाँ चाहिँ अब त्यो रेट कति हुन्छ त्यो ब्याङ्कमा गइसकेपछि उनीहरूले बताउँछ र त्यो भौचर तपाईँले नेपाली रुपैयाँ तिर्नु पर्नेछ। त्यो तिरेको भौचर दिन्छ अनि त्यो भौचरलाई चाहिँ तपाईँले के गर्ने हो, अनि त्यही वेबसाइटमा अनलाइन मार्फत भर्ने क्रममा चाहिँ तपाईँको के हुन्छ त, त्यो भर्नको लागि तपाईँले चाहिँ त्यो भौचर लिएर यसमा के गर्नुपर्छ, स्क्यान गरेर राख्नुपर्नेछ। र त्यसै गरी अर्को हेरौँ तल 5 नम्बरमा के भनेको छ। अनि त्यस पछाडि अब मेन 5 नम्बरमा रहेको छ हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गिन फोटो, 4-5वटा फोटो खिचेर लैजानु होला राम्रोसँग, अलि एकदमै, नत्र त्यही उसमै साइबरमा जानुभयो भने फोटो लिएर जानुभन्दा अथवा राम्रो कपडा लाएर तपाईँले उति बेलै खिचेर तपाईँले के गर्नुपर्ने हुन्छ, उति बेला खिचेर त्यहीँ मिलाएर स्क्यान गरेर पनि राखिदिन सक्छ र तपाईँहरूले खिचेको फोटो छ भने पनि त्यसलाई स्क्यान गरेर राख्न सक्नुहुन्छ। र दुवै कान देखिने सेतो पृष्ठभूमि भएको अथवा सेतो पृष्ठभूमि भनेको पछाडिको भाग है, पछाडिको भाग चाहिँ एकदमै सेतो हुनुपर्नेछ भएको, अप्पर चेस्ट देखिने भनेको हाम्रो चाहिँ यो छातीभन्दा माथिको भाग देखेको, सेतो कपडा नलगाएको अनुहार प्रष्ट देखिने हुनुपर्छ भनेको छ है। यहाँनिर बुझौँ, यो पृष्ठभूमि भनेको छ, सेतो पृष्ठभूमि देखिने भनेको चाहिँ पछाडिको, हामीले चाहिँ फोटोको पछाडिको भाग चाहिँ सेतो देखिनु पर्यो। हामीले चाहिँ फोटो खिच्दा कपडा चाहिँ सेतो कपडा लाउनु भएन, सेतो कपडा चाहिँ नलगाएर अप्पर चेस्ट देखिने। यो चाहिँ 35 बाई 45 mm साइजको हुन्छ यसको फोटोको साइज भनेको। यसरी चाहिँ यति आवश्यक 5 डकुमेन्टहरू यति लिएर जानुभयो र साइबरमा गएर तपाईँहरूले सजिलैसँग यो तपाईँले के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुनेछ। र यसको मैले तपाईँहरूलाई यसको फर्मको म तपाईँहरूलाई ऊ पनि देखाइदिन्छु। यस्तो खालको फर्म खुलेको हुन्छ। यहाँनिर तपाईँहरू यहाँ गएर तपाईँ आफ्नो गुगलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँहरूलाई अलिकति यसको उदाहरण मात्र देखाइदिन चाहेँ। जस्तो यहाँनिर तपाईँ गुगलमा गइसकेपछि यहाँनिर जस्तो यहाँ अघि भनेको थियो HTTP अनि EPS Nepal GOV जब अनि जब फर्म भनेर त्यसको तपाईँले उदाहरण हेर्नको लागि यस्तो आउँछ। र यहाँनिर तपाईँ EPS Nepal GOV मा गएर यसमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो देखिन्छ, तपाईँहरूलाई यो खालको इन्टरफेस आउँछ। यस्तो खालको मैले यहाँ तपाईँहरूलाई चाहिँ यहाँ ऊ माग्छ, योभन्दा अगाडि चाहिँ तपाईँलाई जिमेल आइडीहरू माग्छ। त्यो जिमेल आइडी हानिसके पछाडि यो खालको फर्म खुल्छ। यहाँनिर जब एप्लिकेसन भन्छ, किनकि म कोरिया भएकै कारणले यहाँ एराइभल फर्म भनेको छ। यो चाहिँ एराइभल फर्म भनेको चाहिँ हामी कोरियाबाट 5 वर्ष बसेर गइसके पछाडि भर्नुपर्ने फर्म हो। र यस्तै खालको इन्टरफेस आउँछ र त्यस्तो खालको इन्टरफेस आइसके पछाडि अनि तपाईँहरूको यहाँनिर तपाईँहरूलाई यो सेम यही हो, तपाईँहरूले राख्नुपर्ने सम्पूर्ण कुराहरू चाहिँ जस्तो नाम, त्यसै गरी तपाईँको सम्पूर्ण यस्तो खालको सम्पूर्ण डिटेल तपाईँलाई यहाँनिर के गरेको हुन्छ, दिएको हुन्छ। यो डिटेलहरू राखेर तपाईँले के गर्नुपर्ने हो, भर्ने हो। जस्तो तपाईँको फुल नेम भयो, अनि त्यसै गरी यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँको फुल नेम पछाडि अब यो सम्पूर्ण यही डिटेलहरू जस्तो आइडी, इपिएस टपिक रजिस्ट्रेसन नम्बर भयो, डेट अफ बर्थ भयो, another mobile number, phone number भयो, अनि त्यसै गरी तपाईँको पासपोर्ट नम्बर यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको पासपोर्ट नम्बर भयो, अनि त्यसै गरी passport issue date, mobile number, अनि नेसनालिटी, अनि त्यहाँ emergency call number, contact address होइन। अनि त्यसै गरी यो त डेप्टर अफ यो चाहिँ कोरियाको यो फ्लाइटको बारेमा बताएको, यो चाहिँ दिँदैन। यस्तै खालको इन्टरफेस खुल्छ र यस्तै खालको इन्टरफेस खुलिसके पछाडि तपाईँले सम्पूर्ण यसरी चाहिँ लास्टमा तपाईँले के गर्नुपर्ने हुन्छ, एकदमै त्यहाँ उसलाई देखा आफूले हेरेर अनि यहाँ फोटो अपलोड भनेको छ होइन। अनि सम्पूर्ण कुराहरू गरिसके पछाडि तपाईँको के हुनेछ यहाँबाट, अनि तपाईँले लास्टमा चाहिँ सबमिट गरेर अनि त्यहाँ सम्पूर्ण पहिला डिटेलहरू चेक गरेर पासपोर्ट अनुसार ठिक छ छैन सम्पूर्ण कुराहरू सबै देखाउँछ त्यहीँ होइन। तपाईँ म्यारिड अनम्यारिड के के हो सम्पूर्ण देखाइसके पछाडि लास्टमा सबमिट गरिसके पछाडि तपाईँको डकुमेन्ट के हुन्छ, सेन्ड हुन्छ। र सेन्ड भइसके पछाडि तपाईँको केही मिस्टेक छैन भने अनि तपाईँले जुन आइडी बनाउनु भएको छ त्यो आइडीमा तपाईँको चाहिँ के हुन्छ अनि सेन्ड भनेर देखाउँछ। अनि त्यस पछाडि तपाईँको अनि बाँकी प्रक्रिया भनेको एचआरडीले गर्ने हो। यसरी चाहिँ तपाईँको सम्पूर्ण प्रक्रियाहरू अघि बढ्दछ। र सबैजनाले यस प्रेम ब्लग च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने मैले गराएका विभिन्न जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई राम्रो लागेमा सबैजनाले च्यानल लाइक सब्सक्राइब गर्दै सबैजना जोडिनुहोला र च्यानललाई सेयर पनि गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको साथ सपोर्टले नै मलाई अझै धेरै यस्तै खालका भिडियोहरू बनाउने अझै हौसला मिल्नेछ। एकदमै सबैजनालाई शुभकामना भन्न चाहन्छु।